उद्धव बस्नेतजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार सबैमा।
जाने मानेका अभियन्ता होइन, कहिलेकाहीँ अभियन्ताले नै नेता हुँ भन्न थाल्नु भएको छ। नेता त अब हुनुहुन्छ होला होइन। उज्जवल भविष्यको शुभकामना।
धन्यवाद।
इलामको चुनाव तपाईँलाई याद छ?
एकदमै अहिले मलाई मात्रै नभएर देशभरिका जनता, पत्रकारदेखि लिएर अब सबै राजनीतिज्ञहरूमा चाहिँ ताजै छ त। अहिले पनि हिजो आज बिहान मात्रै चाहिँ चुनावको उ भए हो होइन, अहिले पनि त उस्तै छ त रङ्गता होइन, ताजै छ।
एमाले त इलाममा पनि बझाङमा पनि क्लिन पार्यो नि, लियो नि,
लिन्छ। अब यस्तो हो, अब होइन, पुरानो राजनीति दल र नयाँ मिल्दैन नि त सर।
क्लिन चिट।
अब किन भन्दाखेरि अब 20औं वर्ष 30औं वर्ष अगाडिदेखिको एउटा राजनीतिज्ञ हुन् होइन, एउटा चाहिँ जरा त्यही किसिमको छ। अनि अर्को भन्दाखेरि पुराना दलहरूको सङ्गठन बलियो छ, त्यसले गर्दा पनि त अलिकति फरक त पारिहाल्छ नि होइन। यो चाहिँ भन्दाखेरि बाउ र छोराको भर्खर अब बा चाहिँ हट्टकट्ट तगडा हुनुहुन्छ, 24-25 वर्ष, छोरो चाहिँ 2 वर्षको बालक त्यस्तो भयो के।
ए त्यस
अब 2 वर्ष बालक र तपाईँको 24-25 वर्षको बाउ छोरा बिचको भिडन्त भयो नि त। हामीले त यही नै लिने हो अहिले हेर्दा त राजनीतिको हिसाबले।
फेरि आज आएर के परिवर्तन हो त तपाईँको मन? हिजो बालेन रवि भन्ने मान्छे आज फेरि पुरानालाई बाउ भन्ने?
होइन, त्यस्तो मैले बाउ भनेकै छैन, तर पनि मैले यो चाहिँ कसरी भयो भन्दाखेरि त हिजो मात्रै आएको राजनीतिक दल हो नि त रास्वपा, तर पनि 30औं वर्ष 50औं वर्ष चाहिँ राजनीति गरेका दलहरूको त्यस्तो चर्चा परिचर्चा छैन। हारे होइन जिते पनि, तर पनि हार्दाखेरि अब हिजो 2 वर्ष 3 वर्ष 2 वर्ष पनि भएको छैन राजनीति दल राम्रोसँग उदाएको रास्वपा, तर पनि उसैको चर्चा छ क्या हारे पनि भन्दाखेरि। अब कुरो उ गर्नु न होइन, कति चाहिँ दम छ त, हारे पनि जितेको अनुभूति त रास्वपाले गरिरहेछ नि त है।
जितेको अनुमति जमानत जफत भएको छ, तपाईँलाई थाहा छ?
जमाना जफत त यस्तो हो, विशेष त 84को तयारीमा थिए साथीहरू, यही भएर पनि बिचमा अलिकति ऊ भयो होला।
ए जमानत जफत 84मा हुन्छ भन्न खोज्नु भएको हो?
होइन, 84मा त अब हुन्छ, गर्ने हो होइन, बुझ्ने हो, बुझाउने हो। अलि बुझाउँदै गर्दाखेरि अलिकति रास्वपाले नबुझेका त होइन नि जनताले, 0 भोट भयो हो र होइन, 5-6 हजार त भोट छ नि त, त्यो भोटलाई पनि हामीले समान गर्ने होला नि त होइन, र सम्मानजनक भोट त छ। तैपनि
एक्ज्याक्टली भोट थाहा छैन तपाईँलाई इलामको?
त्यही त हामीले अपेक्षा गरे अनुसारले भएन होइन, तर 5000 भोट त कटेको छ नि। जुन राजनीतिक दलहरूले हिजो भन्थे कि 4000 भोट कटाएर देखाओस् न रास्वपाले, यसो भन्ने साथीहरू पनि छन् नि। रास्वपा मात्रै भन्दैन क्या, नयाँ उम्मेदवारहरू पनि छन् त्यहाँ, नयाँ त टक्करमा पनि आए होइन। र तपाईँका अन्य ती तिनवटा ठुला दल बाहेकका अरू दलले, अरू दल अरू नयाँ मान्छेहरूले 3-4 हजार भोट कटाएर देखाओस् भन्नेहरूलाई त 5000 त भोट कट्यो त होइन।
5000 कट्यो, चित्त बुझ्यो।
चित्त बुझो भन्दा पनि यस्तो हो, जनताले दिएको भोटलाई हामी चाहिँ कदर गर्छौँ, त्यसले गर्दाखेरि हो होइन। तैपनि हामीले चाहिँ रास्वपाले लगायत अन्य प्रतिस्पर्धी अहिले हारे, उहाँहरूले स्वीकार पनि गर्नुभएको छ होइन, त्यसलाई स्वीकार गर्छौँ। जनताको एउटा ऊ हो, जुनले जनतालाई विश्वास गर्नुभयो उसले जित्यो होइन। अहिले यो त परीक्षा हो नि त, त्यसले गर्दाखेरि त्रुटि कमजोरी कमी कमजोरीहरू के थियो रास्वपामा, त्यो अब चाहिँ सच्चिनुपर्छ, अब सिक्ने हो, सिक्दैछ रास्वपा लगायत अन्य, अब चाहिँ झन् सिकाइको ऊ चाहिँ बढेको हो नि त, नजिते पनि जित्ने एउटा सिकाइ त बढ्यो नि त होइन। सिक्ने हो के, जित्ने भन्दा पनि सिक्नेमा अहिले छ क्या रास्वपा।
यहाँले अघि नै बाउ छोरा भनिहाल्नुभयो होइन, पुराना पार्टीलाई बाउ, नयाँलाई छोरा भन्नुभयो। कहिले छोराहरू बाउ होला नि त? त्यो हो भने
अब हुन्छ, किन नहुनु, अब भर्खर अब तपाईँलाई थाहा छैन, जन्मेपछि अब त्यो बच्चा हुँदै हुँदै वृद्ध हुँदैन र, यो पनि यही हो नि त। भर्खर जन्मिएको छ बच्चा, बच्चा जन्मिसकेपछि त तपाईँको ठुलो हुन्न होइन, बाउ हुन्न त भन्नु न।
यहाँनिर मिस्टेक, वंशाणुगत बाउ हुन सक्ला, गुणात्मक बाउ, त्यो वंशाणुगतसँग ऊ गर्न मेल गर्न मिल्दैन।
हजुर
वंशाणुगत बाउ र छोरा र चुनावमा बाउ छोरा भनेको फरक हो। चुनावमा नेता हुनलाई, प्रधानमन्त्री हुनको लागि वंशाणुगत समय गए जस्तो होइन, तपाईँले सोचे जस्तो सजिलो छैन अभियन्ताज्यू। प्यार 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 गरेर बोले जस्तो होइन त्यो। जनताको विश्वास जित्नुपर्छ।
हो, त्यही त हामीले भन्यौँ त, जनताको विश्वास जित्दै गर्दाखेरि अब जुनले विश्वास जित्यो त्यो त आयो त होइन। हामी नि यो भन्दैनौँ कि अब तपाईँका जुन अब पुरानो छन् त्यो त व्यक्ति हेरेर पनि त हुन्छ होला नि त होइन। अहिले आज चाहिँ इलाममा व्यक्ति हेरेर पनि त भोट गरेका होलान्, पार्टीभन्दा पनि पार्टीभन्दा माथि उठेर भोट गर्ने पनि छन् नि त जनताहरू होइन।
त्यसो भने
उहाँहरूलाई हामी समान गर्छौँ क्या, जसले गर्दा पनि अब तपाईँको त्यहाँ चाहिँ इलाममा नयाँ उम्मेदवार ल्याउनु भयो, नयाँ अनुहार आए, पुराना पार्टीका भए पनि युवा आए होइन, यसरी पनि हामीले लिनुपर्छ। त्यसले गर्दाखेरि युवा नेताले अब राम्रो गरून् र जनता हितका कुराहरू गरून् र पार्टीभन्दा माथि उठेर चाहिँ काम गरून्, हामी त्यो भन्छौँ क्या। शुभकामना शुभाङ्गजीलाई हामी दिन्छौँ होइन, उहाँ एउटा नयाँ हुनुहुन्छ।
एकछिन सुन्नु न, तपाईँले सोधेको प्रश्नको उत्तर दिनु न, कता कता किन जानुहुन्छ? तपाईँ विज्ञ जस्तो लागेन है मलाई।
भन्नु न, होइन भन्नु न, होइन विज्ञ भनेर त्यही त विज्ञ भनेर हामी विज्ञको एउटा ऊ होइन नि।
टक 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 उत्तर दिन, प्रश्न टक टक छ, टक टक उत्तर दिनुहोस् है। अहिले मैले शुभकामना दिनु होला, अहिले म टाइम दिन्छु।
होइन भन्नुहोस् न तपाईँले भन्ने प्रश्न।
मिलन लिम्बू जो रासपाबाट उठ्नु भएको थियो, उहाँलाई के तपाईँ योग्य मान्नुहुन्न?
हजुर
तपाईँले अघि भन्नुभएको छ,
होइन, योग्य भन्दा नि ए बाबा हामीले त मान्छौँ हाम्रो समर्थन गरेको दलको मान्छे उम्मेदवार, तर पनि त्यहाँको जनताले मान्नु भएन नि त होइन। यदि मानेको भए त उहाँ विजय हुनुहुन्थ्यो होला नि त। अहिले के भन्दै हुनुहुन्छ भने रासोपाले हारेको होइन, मिलन लिम्बूले मात्रै हारेको हो भनेर पनि रासोपाका कयौँ समर्थकहरूले अहिले इलामबाटै नि भनिरहनु भएको छ क्या। बाहिरको कुरा गरेन, बाहिरका रासोपाको कुरा गर्ने हुन, जुन अहिले इलामकै रासोपा नि हुनुहुन्छ नि त, रासोपाका नेता पनि हुनुहुन्छ, कार्यकर्ता अब शुभचिन्तकहरू पनि हुनुहुन्छ नि, इलाममा नि रासोपा चाहिन्छ, रासोपा चाहिँ हुनुपर्छ भन्ने छन् नि पनि होइन। र उहाँहरूले चाहिँ भन्नुहुन्छ रासोपा हारेको होइन, हार्दैन, तर यो के हो भन्दा एउटा इलाममा मिलन लिम्बू मात्रै हारेको भन्नुहुन्छ क्या। यसले गर्दा पनि भन्नुहोस् न अब त कस्तो हो भन्ने, मिलन लिम्बू हार्नुको कारण अलिकति थोरै मैले बुझे अनुसार
एकैछिन, तपाईँलाई राजनीतिक नलेज छैन क्या?
होइन, मैले जहाँसम्म लाग्छ होइन, तपाईँको त्यो त आफ्नो विचारका कुरा हुन्।
नलेज हुनु पर्यो नि। तपाईँलाई थाहा छ मिलन लिम्बू यदि कुनै पार्टीसँग सम्बन्धित नभएर उठिदिएको भए मिलन लिम्बूलाई भन्न मिल्थ्यो। एउटा पार्टीको टिकट पाएको मान्छेलाई तपाईँले भन्नुभयो राजनीतिक दलसँग सम्बन्धित छैनन्, मिलन लिम्बूले हारेका हुन् भन्नुभयो।
होइन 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 यस्तो होइन, नलेज भन्दा यस्तो राजनीति दलमा आबद्ध भएपछि राजनीतिका ती नेताहरूले बोल्ने भाषा भयो क्या त्यो चाहिँ होइन।
अलि नलेज राख्नु न है, नलेज।
जुन अब रासोपाले जित्छ, रासोपाका उम्मेदवारले जित्ने जिताउने भन्ने, तर मैले अहिले त तपाईँलाई जुन कुरा गरेँ नि अगाडि, त्यो भनेको नेता भन्दा पनि शुभचिन्तकहरू र रासोपालाई चाहने व्यक्तिहरूले चाहिँ भने नि त। अहिले जुन भेडा भनेर चाहिँ ट्याग लगाइराखिएको छ नि जनतालाई, ती भेडा भन्दाखेरि ट्याग लगाउने जुन चाहिँ अहिलेका त्यहाँका स्थानीय जनता छन् उहाँहरूले भनेको कुरा हो क्या। हामीलाई भेडा नबन्नुहोस्, हामी भेडा होइन, हामी रासोपा चाहन्छौँ होइन, तर रासोपाले जित्छ, तर यहाँ चाहिँ रासोपाले जितेको हो तर मिलन लिम्बूले हारेको भनेर त्यहाँका जनताले भनेको, मतदाताले भनेको कुरो गर्दैछु कि यहाँ रासोपाका नेताले भनेको कुरो गरे होइन क्या मैले। रासोपाका नेता, कार्यकर्ता र शुभचिन्तकहरूले त भन्छन् नि।
त्यो कारण चाहिँ के रहेछ? कारण बताइदिनुहोस् न, भन्नुको कारण के?
यसको कारण के हो भन्दै गर्दाखेरि हिजोका दिनमा है मिलन लिम्बू माओवादीको हुनुहुँदो रहेछ, माओवादीको एउटा कार्यकर्ता हो उहाँ, केही समय अगाडिसम्मको एउटा पत्रकार पनि हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ पत्रकारिता र माओवादीको एउटा कार्यकर्ता त्याग गरेर बाहिर निक्लिनु भयो र उहाँले मुद्दा कुन बोक्नुभयो भन्दाखेरि हामीले बुझे अनुसार परिचानवादीको चाहिँ एउटा मुद्दा बोक्नुभयो होइन। अहिले चाहिँ कोशी प्रदेशमा चाहिँ त्यो परिचानवादीको एउटा लडाइँ छ, आन्दोलन अहिले पनि चलिरहेछ होइन। परिचान पक्षीहरूले चाहिँ हामीलाई छुट्टै चाहिँ नामको चाहिँ एउटा प्रदेश चाहियो भनेर प्रदेशको नाम परिवर्तन हुनुपर्छ भन्ने माग छ। त्यसमा तपाईँ हामी सबैलाई थाहा छ आन्दोलन निरन्तर चलिरहेछ, अहिले पनि छ होइन। र त्यही मुद्दालाई लिएर चाहिँ उहाँ हिँड्नु भएको थियो र उहाँले अर्को कुरो के पनि दिनुभयो भने यो विवादित हुने कुरा, यो जातित्वलाई भड्काउने कुरा उहाँले अगाडि नै गर्नुभएको थियो क्या। यो कुराहरूले पनि धेरैले भने, उहाँले के भन्नुभयो भने जहाँ छेत्री बाहुन भेटिन्छ ती घाँटी रेटिन्छ जस्ता खालका अभिव्यक्ति पनि उहाँले पर्सनालिटी त्यो दिनुभयो क्या। उहाँ जतिको पत्रकारिता, उहाँ जतिको नेताले त्यो दिनु नहुने हो। म चाहिँ भन्छु कि अहिले हुन त उहाँ रासोपाको नेता आउनुभयो, हामी शुभचिन्तक भयो, एउटै व्यक्तिले एउटा भन्न मिल्दैन थियो होइन। तैपनि हामीले हाम्रो नेता चाहिँ के दुधले नुहाएको भन्न भएन नि त, कमी कमजोरी भएरै त भयो होला होइन। मैले चाहिँ त्यो हेरेँ क्या, उहाँले त्यो भन्दै गर्दा धेरै साथीहरूले किन मैले सोधेँ नि किन चाहिँ हाम्रो रासोपालाई भोट हाल्नु भएन, किन चाहिँ हाम्रो मिलन लिम्बूलाई भोट हाल्नु भएन भन्दा कति साथीहरूले त्यही कुरा गर्नुभयो क्या। हेर्नुहोस्,
एकचोटि जितेको भए, मानव मिलन लिम्बूले जितेको भए तपाईँले त्यो अभिव्यक्ति निकाल्नु हुन्थेन नि, मिलन लिम्बूलाई आरोप लाउनु हुन्थेन नि तपाईँ। ठिक छ, उहाँले त्यो भनेको कुरा सामाजिक सञ्जालमा थाहा भयो होइन, उहाँले भन्नुभएको रहेछ भनेर नागरिकहरूले पनि भने। यदि मिलन लिम्बूले जितिदिएको भए यो कुरा भन्नुहुन्थ्यो तपाईँ?
होइन जितिदिएको भए भन्दा पनि अब त्यहाँ जनताहरूबाट आरोपका कुरै होइन नि सर, यो त भनेको मैले आरोप होइन क्या उहाँलाई होइन।
आरोप लाउनुहुन्थ्यो?
जुन अगाडिका हामीले त समीक्षा गर्ने हो नि, कुन कारणले हारे भन्दाखेरि जनताले के भन्नुभयो त्यही अनुसारले चाहिँ ऊ गर्ने हो नि हामीले है।
अनि समीक्षा गर्दाखेरि एउटा मिलनको मात्रै समीक्षा गर्ने कि सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको समीक्षा गर्ने?
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीमा नि अहिले ती विभिन्न कुराहरू छन् होइन।
जीबी राई कता छन्?
जीबी राई कहाँ छ भन्ने कुरो त के गृहमन्त्रीलाई थाहा होला, यहाँका कानुनविदहरूलाई थाहा होला, न्यायाधीशलाई थाहा होला, अन्य विज्ञ नेताहरूलाई थाहा होला यो कुरो त।
ल सर, मैले एउटा तपाईँलाई प्रसङ्ग चेन्ज गरेँ यही प्रसङ्ग।
हजुर, यो हामीलाई थाहा हुँदैन नि त जीबी राई कहाँ छ।
तपाईँले चाहिँ मिलन लिम्बूले गर्दा हार्यो भन्नुभयो, तर यहाँ अर्को प्रसङ्ग पनि छ।
होइन, मिलन लिम्बूको मात्रै कुरा नि गरिन्न
एउटा प्रसङ्ग के छ भन्दाखेरि रवि लामिछानेले सहकारीका चाहिँ पीडितहरूको चाहिँ सहकारीसँग जोडिसकेपछि रवि लामिछाने यो कारणले चाहिँ हारेको भन्ने पनि छ नि, के हो त? रवि लामिछानेको नाम सहकारीमा आयो, पीडितलाई चाहिँ न्याय दिन सकेन, आफू पनि चाहिँ जीबी राईलाई पनि समात्न सकेन, यो कारण हो भन्छ नि मिलन लिम्बू भन्दा के हो त नि?
होइन, त्यो पनि त्यो होइन, त्यो त राष्ट्रिय राजनीतिमा हो, उहाँ चाहिँ अब राष्ट्रिय उसबाट हेर्ने हो भने त्यो पनि छ होइन। तर पनि अहिले उम्मेदवारकै कुरा गर्ने हिसाबले चाहिँ मैले त्यो मिलन लिम्बूलाई ऊ भनेको होइन।
प्रमुख कारण त नेतृत्व होला नि त, मिलन लिम्बू भने त रविको कार्यकर्ता त हो नि।
नेतृत्व पनि त्यहाँ कमजोरी पनि छ होइन। जस्तो अहिले तपाईँको सहकारी काण्ड विभिन्न काण्डहरू छन्, त्यसको छानबिन हुँदैछ होइन। र अब तपाईँको अहिले यो चुनावी माहौल पनि भयो, तातो भयो, अब सकिएपछि केही होला, योभन्दा अगाडि प्रोसेस कहाँ छ जीबी राई भन्ने कुरो मैले पत्ता लगाएको छु भनेर गृहमन्त्रीज्यूले भन्दै पनि हुनुहुन्छ, अब ल्याउने प्रक्रिया भइरहेको छ भन्दै हुनुहुन्छ होइन। र त्यसले गर्दा अब चाहिँ यो कुरा अब जीबी राई सध्य हो या रवि लामिछाने सध्य हो, रवि लामिछाने दोषी हो या ऊ हो भन्ने कुरो त भोलि अब जीबी राईलाई नै अठ्याएपछि अनि कानुनले बताउने कुरा हो त्यो होइन।
त्यसो भने तपाईँलाई पनि परिपक्वता छैन कि मिलन लिम्बू हार्नको कारण सहकारी हो भन्ने परिपक्वता छैन।
होइन, सहकारीको मात्रै त हुँदै होइन क्या, सहकारीले मात्रै होइन, यो भनेको पुष्टि छैन नि त होइन, ल्याउनु पर्यो।
जीबी राई त ल्याउनु पर्यो नि नेपालमा,
अनि अहिले भनेर अहिले भरे ल्याउनलाई के ऊ गाउँबाट काठमाडौँ आउने हुन्छ होइन?
किन अरू अरू त पक्रिन्छन् त जीबी राई।
अरू पनि पक्रिँदैछन्, त्यो प्रक्रिया छ त भनिरहेको छ नि। हामी कानुनभन्दा माथि होइनौँ नि त, कानुनको परिपालन त हामी सबैले गर्नुपर्छ होला नि, त्यसको पनि छुट्टा बाटाहरू छन् नि त होइन, त्यसको पनि कार्यविधि छ नि त, त्यसलाई टेकेर गर्ने होला नि त। तर यदि प्रोसेस नगरेको भएदेखि हामीले त भन्ने हो नि त, प्रोसेस गरेन भने किन प्रोसेस गरेन, किन भएन, किन जीवीलाई अठ्याइएन भनेर हामीले प्रश्न गर्ने हो नि।
तपाईँहरूका पनि दुईटा जिब्रा के,
अहिले प्रोसेस हुँदैछ क्या, भइकन नि ल्याइएन। अब तपाईँको 6 महिना वर्ष दिन भयो र गृहमन्त्री भएको भर्खर हो नि त होइन।
एकैछिन एकैछिन तपाईँहरूका एकैछिन तपाईँहरूका दुईटा जिब्रा के प्रोसेस हुँदैछ भन्नुहुन्छ, कति बेला कति बेला के भन्नुहुन्छ?
र त्यसले गर्दाखेरि हजुर
प्रोसेस कति 100 वर्षसम्म? के 100 वर्षपछि
ए बाबा यति भन्दा त यस्तो हो नि त, यो राजनीति इस्युहरू हो नि क्या, न्याय चाहिन्छ त न्याय मरेको छैन र त्यो अनुभूति पनि कानुनले गर्ला नि त होइन।
न्याय चाहिँदैन नागरिकलाई?
यो त गराउँछु भनेर चाहिँ गृहमन्त्री भन्दै हुनुहुन्छ नि त होइन। भोलिका दिनमा थाहा होला अब जीबी अठ्याउने नअठ्याउने भन्ने कुरो त अब जुन अब जीबी कति पुराना दलको नेतालाई म नामै तोकेर भन्दैन, केही चर्चित नेताले भन्नुभएको छ कि जीबी राईसँग मेरो फोन वार्ता पनि भएको थियो होइन। र सहकारी पीडित मेरै घरको छेउको मान्छेको चाहिँ 60 लाख डुबिया रहेछ सहकारीमा होइन, र जीबी राईको उसमा, र उसले पीडितले भनेकोले गर्दाखेरि मैले जीबी राईसँग के हो भनेर मैले बुझ्न खोजेँ। ऊ चाहिँ अहिले चाहिँ टेलिभिजनको लगानी अन्य अन्य कुराहरूको लगानीमा भएकोले गर्दाखेरि उसँग पैसा नभएर अहिले तिर्न सकिनँ भने जीबी राईले मसँग कन्ट्याक्टमा आएका थिए केही समय अगाडि, मैले कन्ट्याक्ट गरेको थिएँ। अहिले चाहिँ फेरि उनी फेरि अहिले कन्ट्याक्ट गर्न खोज्दा उनी फरार भएको देखियो भनेर पनि भन्नुभएको छ। अनि अलि अगाडि चाहिँ कन्ट्याक्ट हुने उहाँ नेतासँग होइन, र केही समयपछि चाहिँ फेरि फरार भयो त्यहाँबाट भन्दाखेरि एउटा यो त आशंका पनि पैदा भयो कि कुनै त तपाईँको राजनीति संरक्षणमै त छैनन् जीबी राई भन्ने हामीलाई पनि छ।
रोक्नुहोस्, त्यो प्रश्नको उत्तर दिनुहोस्।
मैले
तपाईँ प्रश्नको उत्तर टकटक दिन सक्नुहोस् है, पहिला तपाईँलाई सुझाव। दोस्रो, 2084 सालमा तपाईँले के टिकट पाउला भन्ने आशा हो कि त?
होइन, हाम्रो त्यो छैन होइन।
किन सपोर्ट गर्नु भएको छ त?
राम्रो व्यक्तिलाई हामीले साथ दिनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ होइन, र नेपाल समृद्धि हुनुपर्छ भन्ने कुरा मात्रै हो, सुशासन कायम हुनुपर्छ र योभन्दा चाहिँ विकसित मुलुक बन्नुपर्छ। अहिले त कङ्गाल बनेको छ, अर्थतन्त्र चाहिँ डामाडोल भएको अवस्था छ होइन, यसको सुधार हुनुपर्छ भन्ने कुरो हो हामीलाई होइन। हामी त्यो हामी राजनीति गरौँला, हामी टिकट ल्याउँला, त्यो कुनै पनि हामीलाई प्रभाव छैन, हामीले कुनै आश गरेका छैनौँ त्यसमा होइन। हामी त सत्य तथ्यलाई चाहिँ लिएर कुरा गर्ने हो, हामी सत्यको बाटोमा जाने हो, त्यसलाई मात्रै हामीले चाहिँ लिइरहेका छौँ क्या।
अब ठ्याक्कै भनिदिनुहोस्, यही दरले गयो भने रासपाको 2084 मा कति सिट आउला?
अब सिटका कुरा नगरौँ न, यो त जनताले दिने कुरा हो नि, मैले तपाईँले भन्ने होइन।
तपाईँ मूल्याङ्कन गर्नु न।
मूल्याङ्कन त यस्तो हो, राम्रो काम गरे भने सिटका कुरा नगर्नु, बहुमत पाउँछन्, यति कुरा हो होइन। र जुन खालको तपाईँको यही शङ्का उपशङ्का र यही खालका गतिविधिहरू गर्दै भयो भने र यस्तै काण्डहरू झन् थपिँदै आयो भने होइन, यी काण्ड सेलाउने ठाउँमा झन् ताजा अरू अरू आउँदै गए भने जुन तपाईँले इलामको हालत हामीले सबैले समीक्षा गरिरहेछौँ अहिले, सबलाई हामीलाई थाहा छ यही हालत देशभरि हुन सक्छ। यदि यो सहकारी काण्ड पुष्टि भयो होइन, यो कुरा फाइनल भयो, रवि लामिछाने निर्दोष भए होइन, र उहाँ सरकारमा हुनुहुन्छ, उहाँको पार्टीले तीव्र गतिले विकास गर्दै गयो, सुशासन कायम गर्दै गयो र भ्रष्टाचारी जुन भ्रष्टहरू छन् यिनलाई क्रापजाप बनाएर चाहिँ भ्रष्टाचारीहरूमाथि कारवाही गर्यो होइन, र सुशासन कायम गर्यो र विभिन्न कुराहरू सरकारले गर्नुपर्ने काम कार्यप्रति उत्तरदायित्व भएर चाहिँ लागि परे भनेदेखि त तपाईँको रास्वपा बिलाउने होइन, रास्वपा त झन् तपाईँको चाहिँ बहुमत ल्याउने अवस्था बन्न सक्छ है।
के सो त्यो गर्ने छाँट छ?
अब भर्खरका हुन् गर्छु भनेर जानु भएको छ, त्यसमा आश छ नि त हामीलाई, आम नेपाली जनताले आश गरेको छ होइन। भर्खर सुरुवात मात्रै छ नि त उहाँको त, भर्खर 1-1.5 महिना मात्रै भएको छ होइन, भर्खर हो नि त, भर्खर अहिले चुनाव भयो के भयो, उहाँले काम पनि गर्न खोज्नु भएको हो, नगरेको होइन।
2 महिना बढी भइसक्यो।
योभन्दा अगाडि त कामहरू गर्दै गर्नु भयो नि, केही तपाईँहरूले पनि यस्तो गरे भनेर त लेखेर पठाउनु भयो, हाल्नु भयो होइन।
अनि तपाईँ अभियन्ताहरू पुरानाले काम गरेनन् भन्नुहुन्छ, उफ्रिनुहुन्छ, नयाँले काम नगर्दा त के गर्नुहुन्छ?
ए बाबा, हामीले मात्रै आम नेपाली जनताले भने होइन त, आम नेपाली जनताले भने होइन र अहिले पुरानाले काम गरे भनेको छ कसैले? त्यही नगरेर त राजनीति नयाँ राजनीति दलको त यो उदय भएको होला त। हामी जस्ता नेता, हामी जस्ता अभियन्ताहरू चाहिँ आएका हुन् होइन। यदि पुरानाले नै अनुशासित ढङ्गबाट राजनीति सभ्य तरिकाले गरेका थिए, भ्रष्टाचार रहित बनाउनको लागि चाहिँ प्रयास गरेका थिए, भ्रष्टाचार गरेका थिएनन् होइन, मुलुक समृद्ध बनाउनतर्फ अगाडि बढेका थिए भने त आफ्नो आफ्नो काम गरेका थिए होइन। कयौँ व्यक्तिहरू त आफ्नै काममा थिए नि त अहिलेका नेताहरू, जस्तो रवि लामिछाने पनि पत्रकारिता गर्दै थिए, अरू अब बालेन शाहकै कुरा गरौँ, बालेन शाह पनि एउटा इन्जिनियर हुन्, उहाँलाई राजनीति गर्नुपर्छ भन्ने थिएन नि त होइन। यो राजनीतिमा आउनुपर्ने कारण कसले बनाएको थियो? यिनै पुराना राजनीतिक दलले बनाएको होइन, ररको राजनीति होइन रवि लामिछानेको, हामीले यसरी बुझेर साथ दिएको, उनले बाध्यताको राजनीति गरेर आएका हुन् क्या होइन।
त्यसो भने सुन्नुहोस्, सामाजिक सञ्जालमा नागरिकहरूका कुरा के छन् थाहा छ? रवि लामिछानेले 2084 को लागि होमवर्क गर्नुपर्ने थियो होइन, हतार हतारमा गृहमन्त्री हुन खोज्नुभयो, काम पनि केही गर्नु भएन, नागरिकका भनाइहरू है। त्यसैले गर्दा इलामको यो हालत देखियो भन्ने पनि एउटा आरोप लागेको छ नि।
होइन, त्यस्ता आरोप लाग्ने ऊ गर्ने भन्ने कुरा त भइ नै रहन्छन् क्या, तर्क वितर्क स्वाभाविक मानिन्छ है होइन। अहिले त सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ता अहिले हामी तपाईँ हामी सबै हो होइन। एकले अर्कालाई लागेको कुरा अहिले पहिलाको जस्तो व्यक्ति भेटेर भन्नुपर्छ भन्ने छैन, ती लेखेर हामीले भन्न सक्छौँ, आफ्नो मनका तर्क त्यहाँ राख्न सक्छौँ, त्यही भएर चाहिँ त्यो भएको हो, त्यो राख्न पाइन्छ होइन, त्यो हामी मान्छौँ। तैपनि यहाँ के हुँदैछ भन्ने कुरो हामीले यसरी बुझ्नु पर्यो। यो चाहिँ भर्खरका नयाँ राजनीतिक दलहरूको उदय भइरहेको छ क्या, उहाँहरू सिक्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ, विकास गर्दै हुनुहुन्छ। यहाँ म त यहाँ भन्न चाहन्छु कि 60 वर्ष पुराना दलहरू पनि त छन् नि त यहाँ, 30औं वर्ष ल 20 वर्षभन्दा मुनिका दलहरू त छैनन् नि होइन। यी दलहरूले चाहिँ आजसम्म खोइ त के गरे त्यो चाहिँ नदेख्ने, जुन अब हिजो भर्खर आएको व्यक्ति छन् र 1-2 महिना भएको छ भर्खर सरकारमा गएका, उसले चाहिँ के गर्यो कसो गर्यो होइन, हेर्नु पर्यो नि त के गर्यो। एक वर्ष चलाउन दिउँ न, एक वर्षमा पनि उसले माखो मार्न सकेन, काम गर्न सकेन भने त त्यसपछि भन्ने हो नि होइन। र अहिले त उसले त गर्दैछन् नि त, जे होस् उसले भ्याउने उसको बलबुताले भ्याउन्जेल त उसले गर्दैछ नि त, गर्न दिनु पर्यो नि त, गर्न दिनु चाहिँ छैन। अनि के गरे कसो गरे, ए बाबा हिजो राखेर अनि आजै हामीले खोज्छौँ कि होइन। एउटा बच्चा जन्मिन त तपाईँको 9 महिनाको टाइम लाग्छ भने यो त कायापलट हुनको लागि यहाँ तपाईँको ऊ हो र सिङ्गापुर हो, यो त झिङ्गापुर बनाइसकेका छन् नि त हाम्रो नेपाललाई त होइन। र सिङ्गापुरै त होइन, आज गरेको विकास अटोमेटिकली त्यहाँ त विकासै छ नि त, विकासमा अर्को ऊ गरेर विकास गर्नु होइन नि त। यहाँ त लो छ क्या, जेरो छ, यहाँ विकासै केही छँदै छैन क्या, यहाँ त विनाश मात्रै भएको छ। अब विनाशलाई एक्कासी विकासमा ल्याउन त केही टाइम त लाग्छ नि, केही समय लाग्छ नि होइन। त्यो पनि हामीले हेर्नुपर्ने होला नि त। अनि क्वेसन मात्रै गर्ने त्यो होइन नि, पहिला काम गर्न दिनु पर्यो अनि क्वेसन गर्नु पर्यो क्या। म यहाँबाट भन्छु
त्यसो भने विकल्पको धारमा के राष्ट्रिय स्वतन्त्र पार्टी हो अब?
विकल्प होइन हो, स्वतन्त्र पार्टी विकल्प हो नै क्या हो, त्यो बाहेक त अरू छँदै छैन।
के छ त? लु तपाईँ भन्नु नि त, स्वतन्त्र पार्टी बाहेक राजनीतिक दलमा अरू कोही छ? विकल्प राख्नुपर्ने केही छ? ल एक दुईटा काम भनिदिनु न पुराना पार्टीको, होइन? अनि विकल्पमा हामीले अरूलाई मानौँला, होइन? एमाले नभए काङ्ग्रेस, काङ्ग्रेस नभए माओवादी भनेर धेरै बसियो क्या, 20औं वर्ष बसियो क्या, खोइ त केही गरेन। एमाले गर्ने नि त्यही भयो, काङ्ग्रेसले गर्ने नि त्यही भयो, माओवादीले गर्ने नि त्यही भयो, होइन? त्यो बाहेक केही भयो? त्यो बाहेक नभएर त राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भयो। यदि उनीहरूले नै केही गरिदिएका थिए भने राष्ट्रिय स्वतन्त्र पार्टी आउँदैन थियो नि। यो बुझ्नुहोस्।
त्यसो भए तपाईँ अभियन्ताहरू पनि यसरी उफ्रिने कामसाम केही छैन, यसले यो राम्रो गर्यो, यसले यो राम्रो गर्यो।
होइन, काम गर्ने नगर्ने भन्ने त तपाईँहरूलाई थाहा हुन्छ कि हामीलाई थाहा हुन्छ कि ऊ गर्नेलाई थाहा हुन्छ? हामी आफ्नो काम गर्छौँ के, आफ्नो काम गर्छौँ, आफूले गर्नुपर्ने कर्तव्य के हो हामीलाई थाहा छ नि त, होइन?
तपाईँहरू भने
नेपाल हो, हामी विदेशमा बसेका छौँ छैनौँ क्या। नेपाल कङ्गाल देश हो, हामीलाई यो थाहा छ। नेपालमा रोजगारी छैन, बेरोजगार हो, होइन? हामी सबै नेपाली, देशै गरिब छ भने हामी धनी हुने त कुरा भएन। तर म भन्छु कि कमाउन होइन कि यहाँ खानालाई चाहिँ मागेर हिँड्नुपर्ने अवस्था हामी छैन नि त। बोल्दैछौँ, गर्दैछौँ, जे होस् मैले कमाएको छुइनँ म भन्छु, तर काठमाडौँमा बाँच्ने आधार त मैले बनाइरहेको छु नि, त्यति साह्रो पनि होइन क्या हामी, होइन?
तपाईँ रवि लामी एकैछिन
तर देशको चिन्तनै नगर्ने भन्ने पनि होइन, हामीलाई पनि त देशको माया लाग्छ, हामीलाई पनि त देशको माटोको एउटा ऊ हो, होइन? त्यसको अधिकारिताभित्र त पर्छ होला नि त, त्यही भएर चाहिँ मैले भनिरहेको छु कि
एकछिन सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँ रवि लामिछानेको गुणगान धेरै गाउनुभयो राष्ट्रिय स्वतन्त्र पार्टी,
होइन। मैले रवि लामिछानेको गाएको होइन बाबा, मैले राष्ट्रिय स्वतन्त्र पार्टीको गाएको होइन। अहिलेको विकल्पका कुराहरू गर्दै गर्ने क्रममा अहिलेको ऊ चाहिँ के हो भन्ने हिसाबले राम्रो, म त यसो भने कि तपाईँका सबै चोरै चोर हुन् क्या, होइन? चोरै चोर मध्ये कुन चोर चाहिँ थोरै चोर हो त, त्योपट्टि नै जानुपर्ने भयो नि हामीले त अब त सोध्दा त, होइन? र सबै ऊ भयो क्या यहाँ त, होइन? अनि त्यही भित्र को चाहिँ कम पर्छ भन्दाखेरि अहिले रवि लामिछाने कम पर्छन्, होइन?
हुन त ट्याग पनि तपाईँले लाउनु भयो
सबै होइन, ट्याक्क होइन कि अहिले त जे होस् त्यो अब विभिन्न काण्डहरूले आइरहँदा त ऊ पनि त्यही हुन् कि भन्ने त सबलाई भ्रम परिरहेछ नि त, होइन? परेको पनि ऊ हो नि। र त्यसले गर्दाखेरि
होइन? तपाईँहरू यो असभ्य भाषा किन बोल्नुहुन्छ नेताहरूलाई?
असभ्य हामीले कहाँ बोल, सभ्य गर्नको लागि सभ्य हुनु पर्यो नि नेताहरू, त्यो शैलीले काम गर्नु पर्यो नि, होइन? र उनीहरूमा पनि त एउटा अनुशासन त्यो पालन गरेका छन् नेताहरूले अहिलेसम्म छ, तपाईँ भन्नुहोस् न। अनि जनताले मात्रै, अभियन्ताले मात्रै असभ्य भएको, अराजकता भएको, अराजक बनाउन बाध्य गराउने को हो यो भन्नु न त, होइन? गराउने को हो, होइन? म यति भन्दैछु कि तपाईँले अहिले यदि त्यो स्थिति यो राजनीति कै कारणले हो नि त यस्तो भएको त, होइन? राजनीति अस्थिरता राम्रो थियो, यहाँ सिद्धान्त राम्रो थियो, सबै कुरो राम्रो थियो भने त नेपाली किन यसरी दिन प्रतिदिन लाखौँ लाख बाहिरिन्थे, यो कुरो भन्नु न, होइन? अहिले नेपालमा बस्ने स्थिति बनाएका छन् यिनीहरूले, बनाएका छैनन् क्या, होइन? र त्यसले गर्दाखेरि तपाईँको हेर्नुहोस् अहिले सायद नेपाल राम्रो भएको थियो भने, नेपालमै बाँच्न सक्ने एउटा बनेको ठाउँ बनेको थियो भने अहिले मेरा भाइ बहिनीहरूले, मैले अथवा मभन्दा माथिका 20, 30, 30, 40 वर्षका दाईहरूले के सोच्नुहुन्थ्यो भने नेपालमा केही गर्छु भन्ने सोच्नुहुन्थ्यो होला, होइन? म यो काम गरेर चाहिँ यहाँ नेपालमा बाँच्छु भन्ने सोच्नुहुन्थ्यो होला, त्यो ऊ हुन्थ्यो होला। आज विडम्बना, अहिले तपाईँको 14 वर्ष भएको भाइलाई सोध्नुपर्छ, 10 क्लास पढ्दै गरेको भाइलाई, कटाकोलाई होइन, 10 क्लास पढ्दै गरेको भाइलाई सोध्नुपर्छ कि भाइ तिम्रो योजना के छ? उसले भन्छ कि दाइ मेरो बाहिर जाने प्लान छ। उसले सोध्दैन म एसएलसी पास भएर यो विषय यो सब्जेक्ट पास गरेर लोकसेवा भिडेर तपाईँको यो जागिर खाएर यो नेपालमै बसेर यो उद्यम गर्छु यो उ गर्छु भन्ने उसले सोध्दैन क्या। उसले म यो देशको भाषा पढ्छु, होइन, यो ठाउँमा जान्छु, यसरी कमाउँछु भन्ने मात्रै सोध्छ। अनि यो सोध्न बाध्य कसले बनायो? यो किन हुँदैछ यिनीहरूले सोचे?
अनि यसलाई स्वस्थ आलोचना गरेर सही ट्यागमा लिन सकिन्छ नि, असभ्यै बोल्नुपर्छ
ए असभ्य हामीले बोलेका छ, स्वस्थ तरिकाले उनीहरूले गरेका छन्, गर्नु पर्यो नि त, मानेका छन्।
होइन? तपाईँहरूको जिब्रोमा हरि भन्ने छैन क्या?
के हरि भनेर के के गर्ने, त्यसलाई राम राम भन्दै ढोक्दै हिँड्ने, उनीहरूको गुणगान गाउने, त्यो झोलाई हो हामी।
मत हाल्ने बेला तपाईँहरू अझ भोट हाल्ने होइन, मत त हाल्नुहुन्छ नि, अनि तिनलाई गाली गर्ने,
हामी मत पनि हामीले मनले चाहेको राम्रो हो यो भनेर चाहिँ हाल्छौँ नि, अति राम्रोले गदार गरिदिन्छ त के ऊ भयो, होइन?
अनि गाली उनीलाई गर्ने, फेरि मत उनीलाई हाल्ने,
होइन, गाली त गर्ने हो नि, त्यसैले गरेको छ भने त्यसलाई के सधैँ राम भनिरहने त हामी?
गाली गर्नु।
हरामलाई सधैँ राम भन्छ, हरामलाई हराम भन्नु पर्यो नि।
एकैछिन मेरो कुरो सुन्नुहोस्, सुन्ने बानी गर्नुहोस्।
हजुर भन्नु।
एउटा कुरो थाहा छ, गाली गर्ने परम्पराले कहिले पनि राष्ट्र बन्दैन।
ए बाबा गाली गरेको होइन के, हामीले गाली गरेको छ, केही भनेको छ मैले उनीहरूलाई, के कुरा गरेको छ? कुनै कुनै असभ्य भनेर मैले के भनेको छ?
असभ्य भाषा बोल्नुभयो नि,
केपी ओलीले बोल्ने जस्तो कुरा गरेको छ मैले। शेरबहादुरको त बोली नै बुझिँदैन के उसले उ गरे जस्तो, अनि अरूले प्रचण्डको जस्तो उ गरे। हामीले एकले अर्कालाई चाहिँ त्यो खालको उ दिएको छ, हामीले आलोचना गरेको छ। हो, हामीलाई पनि थाहा छ आलोचनाले मात्रै देश बन्दैन।
माफी माग्नुहोस्, तपाईँले असभ्य बोलेकोमा मिडियामा माफी माग्नुहोस्।
को छ माफी माग्ने? कसलाई? मिडियालाई माफी माग्न मैले मिडियालाई के भने?
मिडियालाई भन्नु भएन, तपाईँले असभ्य भाषा बोल्नुभयो।
अनि कसलाई भने त त्यो भन्नु? असभ्य मैले के बोलेँ त त्यो चाहिँ भन्नु न त, त्यो भन्नु। ल म माफी मागौँला, माग्नु पर्ने छ भने म माग्छु, तर के बोले त्यो भन्नु न तपाईँ। ल
तपाईँ बिचबिचमा के बोल्ने भन्ने आफै हेरचाह गर्न,
ए आफै ल हो, मलाई थाहा भएन, तपाईँलाई त थाहा रहेछ नि त यो कुरा चाहिँ यसले यो बोल्यो, यसमा चाहिँ माफी मगाउनु पर्छ भने तपाईँलाई थाहा रहेछ नि त होइन? ल तपाईँ भन्नु नि त, यो कुरा चाहिँ तैँले गलत गरिस्, यो कुरामा चाहिँ माफी माग। यदि मलाई लाग्यो भने म माफी माग्छु, मैले भुल गरेको जस्तो लाग्यो भने। यदि मलाई लागेन भने माग्दिनँ, लाग्दैन मलाई, लाग्दैन, लागेन, मैले त्यो कुरै गरेको छैन, के गरेको छ
तपाईँले भुल गरे जस्तो लागेन। ए त्यसो भने सबै जान्ने तपाईँ।
होइन? म जान्ने भन्दिनँ कि, तर त त्यो होइन नि त। गर्न झुक्नु पर्ने ठाउँमा हामी झुक्छौँ, लुक्नु पर्ने ठाउँमा उ गर्छौँ, तर झुकाउनु पर्ने ठाउँमा पनि झुकाउँछौँ क्या हामी।
ल अब देशलाई कसरी समृद्ध र विकास बनाउन सकिन्छ जाँदा जाँदै सुझाव दिनुहोस्, तपाईँको सुझाव चाहियो अब।
कुरो बुझ्नुभयो नि? म के भन्न चाहन्छु भनेदेखि जाँदा जाँदै फुटेर होइन जुटेरै अगाडि बढ्नुपर्छ। कतिपय यहाँ नेताहरू के छ भन्दाखेरि एउटाले अर्को पार्टीको मन मिल्ने छ भने गुणगान गाउने होइन, स्वार्थ मिल्छ भने अहिले ए त फलानो त ढिस्कनो भन्ने, अहिले पल्लापट्टि गएर ए हामी त यस्तो नि भनेर हल मारेर हिँड्ने पनि देख्यौँ क्या हामी। त्यो स्वार्थको राजनीतिहरू गरिरहेका छन्। त्यही स्वार्थले गर्दा चाहिँ आज देश कङ्गाल बनिरहेको छ क्या। सिङ्गापुर हुने ठाउँमा झिङ्गापुर बनाइरहेका छन् नि यिनीहरूले होइन? त्यो खालको स्वार्थ नहोस्। अब चाहिँ उनीहरूले गर्नुपर्ने काम कर्तव्य दायित्व सम्झेर काम गरून्, इमान्दारी तरिकाले काम गर्नुपर्छ, हामीलाई त्यो लाग्छ होइन? यदि गर्दैनन् भने गर्न सक्ने खालका व्यक्तिहरूलाई उनीहरूले दिनुपर्छ होइन? र सत्य तथ्य निष्पक्षमा उभिनुपर्छ र जनताको हितमा काम गर्नुपर्छ, देश समृद्धि बनाउनको लागि राख्नुपर्छ। यदि त्यो गर्न सक्दैनन् भने चाहिँ मैले भनिसकेँ, गर्न सक्ने व्यक्तिहरूलाई छानेर दिनुपर्छ, राजीनामा दिनुपर्छ। उनीहरू ठाउँमा भएकाहरूले हामी त्यसको चाहिँ खबरदार गर्छौँ, भर्सना गर्छौँ होइन? तिनीहरूको चाहिँ दबाब पनि हामीलाई दिन आउँछ, हामी जनताहरू चाहिँ बाहिर उर्लिन्छौँ, हामी जनता हो। त्यसले गर्दाखेरि जनता र देशको हकहितमा काम गर्नुपर्छ। यिनीहरूले देश कङ्गाल बनाइसकेका छन्। अब देश बनाउनको निम्ति लाग्नु पर्यो। एक अर्का बिच फुट्ने होइन, एक अर्कालाई एमाले यस्तो, काङ्ग्रेस यस्तो, माओवादी यस्तो भनेर एकले अर्कालाई घोच्ने होइन, रास्वपालाई भन्ने होइन, होइन अरूलाई भन्ने होइन।
तपाईँहरू भन्नुहुन्छ
अब कसरी चाहिँ हाम्रो मुलुकलाई समृद्ध बनाउने होइन, कसरी चाहिँ अहिलेबाट चाहिँ फर्को मार्ने, कसरी अहिले आर्थिक सङ्कट परिरहेको छ नेपाललाई होइन, अर्थतन्त्र डामाडोल छ, अब अर्थतन्त्रलाई उकास्नको लागि के गर्नु पर्यो, अब यो खालका कुरा गर्ने हो त होइन। भ्रष्टाचार मौलाइरहेको छ, यो भ्रष्टाचार को अन्त्य अब कसरी गर्ने हो? अब ठाउँमा पुगेको व्यक्तिहरूले गर्नु परेन, त्यसै भोट दिएको हो तिनीहरूलाई होइन। र भोटको कदर गर्नुपर्छ क्या, म यहाँबाट भन्न चाहन्छु, मेरो सुझाव यही हो।
ल ठिक छ,
यदि त्यो हुँदैन भने गृहमन्त्रीलाई राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ र सरकारले नै चाहिँ सक्दिनँ भनेर चाहिँ सक्नेलाई जिम्मा दिन सक्नु पर्यो, यो गर्नु पर्यो। होइन भनेदेखि आफ्नो ठाउँमा रहेर उनीहरूले काम गर्नु पर्यो, हामीले यो भन्छौँ।
ठिक छ, तपाईँले समय दिनुभयो, कानुन अनुसार आफ्नो कुरा राख्नुभयो, कानुनको पालना गर्नुहोस्, नेपालको कानुन हाम्रो सर्वोपरि हो भन्दै म यही बिट मार्दछु।
हो,
धन्यवाद।
धन्यवाद, thank you तपाईँहरू सबैलाई धन्यवाद।